जन्मेको मान्छे हजुरकै आफ्नो हाम्रो नजिकै छ चन्द्रनाथ भैरवनाथ मन्दिर।
देवालमा पनि भइरहेको छ।
हजुर, यसको लागि अब केही निर्माणको लागि हाम्रो सबै सङ्घ संस्थादेखि लिएर हाम्रो सबै यहाँको जनप्रतिनिधिहरूले सबैले चासो राख्नु पर्यो। दर्शकहरू, हामी जुन जुम्ला जिल्लाकै एकदमै उत्कृष्ट र नेपालको पशुपतिनाथ पछिको र पशुपतिनाथ बराबरकै चन्द्रनाथ भैरवनाथ र बद्रीनाथ केदारनाथ इन्डियामा छ, त्यस्तै हाम्रो सिजामा पनि केदारनाथ छ। यहाँ बटुक भैरवनाथहरू गुरु चन्द्रनाथ पनि छ।
विशेषता भन्ने भनेपछि यो पुरानो भन्थे बस्ती बसाउने रस्ती रसाउने, होइन?
हजुर हजुर
अब यहाँ बस्ती बसाउने यत्रो जमिन बनाउने यो त पहिले त ताल भन्ने कुरा छ, हामीले देखेको त होइन, होइन?
हजुर
ताल छ, यो तालमा गुरु महाराज आएर शयन गरेको छ, होइन?
हजुर।
त्यो शयन
भक्त बाजे गौरीशङ्कर।
आदरणीय दर्शकहरू, जुन चन्द्रनाथ मन्दिर नजिकै रहेको पूजा पसल र विभिन्न भाँडाकुँडा सहित यहाँ पूजा पसल सरल सपिङ कम्प्लेक्स भनेको छ। यो पुरानो बोर्ड होला सायद। र यहाँ सबै धागोदेखि लिएर यहाँ भाँडाकुँडाहरू सबै पूजाका आइटम यहाँ रुद्राक्ष समेत राखिएको छ। डमरुहरू, मयूरको पाक, डोरभित्र थोरै सामान यहाँ भित्र स्टोर पनि छ, अझै माथि पनि छ। ल हेर्नुहोस्, यहाँ भाँडाकुँडादेखि लिएर सम्पूर्ण सामानहरू राखिएको छ। साउने चाहिँ बाहिर जानुभएको छ अनि यहाँ स्टाफहरू सबै हुनुहुन्छ। यहाँ दर्शकहरू के छ, यहाँ कतिको चलिरहेको छ, सन्तुष्ट हुनुहुन्छ कि नै, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? यो चन्द्रनाथ मन्दिर नजिकै रहेको दर्शकहरू, यो जुत्ता चप्पलहरू राख्ने र्याक हो। यहाँ जुत्ता चप्पल राखेर म टक्कै भित्र परिसर गर्दैछु। यहाँ पूजा पनि गर्दै हुनुहुन्छ साना नानी बाबुहरू। ल हेर्नुहोस्, यहाँ हाम्रो गुरु आश्रय स्थल होला, गुरुहरू यहाँ बस्नुहुन्छ र यहाँ घन्टीहरू चन्द्रनाथ मन्दिर। ल हेर्नुहोस्, ठ्याक्कै ठ्याक्कै चन्द्रनाथ मन्दिर नजिकै पुगिसकेको छु। मन्दिर गएर म भित्र के कस्तो छ यहाँको व्यवस्थाहरू, यहाँको संस्कृतिहरू सबै लिने नै छु। दर्शकहरू, यहाँ पछाडि गेटबाट हामीहरू जानुपर्छ। दर्शकहरू, म चन्द्रनाथ, यो चन्द्रनाथ मन्दिर पनि यहाँ नजिकै छ, म मन्दिर जाने नै छु। ए च्यानल छ मेरो, हुन्छ।
क्या पैसा हुनुपर्ने?
म दर्शकहरू, यो कृष्ण मन्दिर नजिकैको ठ्याक्कै बिच बजार हो। यहाँ जात्रा पनि यहीँ लाग्छ कृष्ण अष्टमीको बेला। भनेपछि यसको यहाँको बजार ठिकै ठिकै छ, तर बिचको बाटो तपाईँले देखि नै सक्नुभयो। यहाँ पसलहरू पनि रहेका छन् भने यहाँ चन्द्रनाथ मन्दिर यहीँ नजिकै रहेको छ। यहाँको पसल ठिकै छ, बाटोहरू यस्तो हेर्नुहोस् क्या तरिकाले टक्कै सिमेन्ट हालेर गर्नुभएको छ। अब यता चाहिँ बनाउन बाँकी नै रहेछ। जस बालेन जस्तै यहाँको मेयरले पनि गर्नुभएको छ, तर पुरै बाटो यस्तै हुनु पर्यो, पुरै बजारको बाटो। यहाँलाई नमस्कार अङ्कल, यहाँलाई नमस्कार अङ्कल।
हजुर नमस्कार, मेरो नाम देवी कृष्ण नेउपाने।
हजुरको नाम भन्नु त? ए देवकृष्ण नेउपाने।
हजुर, गोठीचौर 4 खल्लालडा।
ए गोठी चौक 4 होइन? यो ढुङ्गा देखेँ मैले, यो टक्कै यहाँ पहिला त हाम्रो पिच गरिएको थियो होइन, यो बाटो जुन चन्द्रनाथ मन्दिर अगाडि छौँ।
हजुर
यो ढुङ्गाहरू यहीँ जुम्लामै पाउँछ कि कतै? हेर्नुहोस्, यहाँको जुन हामीले स्थानीय बासिन्दाबाट पनि सुन्यौँ, यहाँको यो थाडाहरू जस्ताको तस्तै राख्ने र यहाँ जस्ताले पनि छाउन नमिल्ने। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। जन्मेको मान्छे हजुरकै आफ्नो हाम्रो नजिकै छ चन्द्रनाथ भैरवनाथ मन्दिर। अब बसाइ यतै हुन्छ होला हजुरको?
हुँदैन, 2 वर्ष यहाँ बस्छु।
ए 2 वर्षसम्म हजुरले आफ्नो सके जति केही भौतिक निर्माणदेखि लिएर हरेक कुरामा सुधार गर्न सक्नुहुन्छ होइन? अनि अहिले अब लगभग हाम्रो संसदहरूको पनि 2 वर्ष कार्यकाल छ।
उहाँहरूलाई यो चन्द्रनाथ मन्दिर र यहाँको गुठी व्यवस्थापनप्रति के गरिदिए भन्ने तपाईँको धारणा छ?
भनेको मान्दैन यिनीहरू। मैले के सोचेको थिएँ भने चाहिँ यो मन्दिर निर्माण गरेर यहाँनिर ढोका बनाउने, अब त्यो ठुलो चन्द्रनाथको ढोका भन्ने, त्यो अहिले ठुलो बनाए,
हजुर। हजुर हजुर हजुर।
बाहुली समितिले बनाया हो।
यो हजुर ढुङ्गा बिछाउने काम।
यो लिप पोत्नु उसैले गरे हो, पहिले खाली ढुङ्गा मात्रै थिए, लिप काटियो त्यो बनाए।
हजुर हजुर।
अहिले यो समितिले भैरवनाथको मन्दिर त्यो लामो छापे।
ए भैरवनाथ त्यो, यो चाहिँ चन्द्रनाथ।
हजुर, यो पहिले छापिया हो, त्यो अहिले पुरानो निकालेर अहिले छापे।
हजुर हजुर
अब त्यसैमा पनि मैले त्यो काठ भित्र काठ हालेर बाहिर तामो हालेका छन्, त्यो काठलाई नकाट, किनकि एक हात बाहिर हुनुपर्छ भने मान्दैन, नापेर आएको छ, यो हुँदै हुँदैन,
हजुर
तामो पुग्दैन, त्यो लामो छ भने आखिर काठ काटेर भने तामो फर्केर गयो।
हजुर
पानी बुन्दीमा त्यो लेभलमा पानी भइरहेको छ।
हजुर। यसको लागि अब केही निर्माणको लागि हाम्रो सबै सङ्घ संस्थादेखि लिएर हाम्रो सबै यहाँको जनप्रतिनिधिहरूले सबैले चासो राख्नु पर्यो भन्न चाहनुहुन्छ। र के छ हाम्रो यो चन्द्रनाथ बाबाले नै यहाँको बिउहरू ल्याएको सबै भन्ने सुनेको छौँ, यो प्रति कतिको हजुरलाई जानकारी छ?
यो पत्रीमा यिनीहरूको अलग छ। मैले 20 साल पहिले सुनेको कुरा हेर्नुहोस्, 20 साल पहिले, 20 साल के 30 साल पहिले सुनेको कुरा।
हजुर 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 हजुर
दैलेख जिल्लामा हाम्रो दत्तात्रेय भगवान् इन्डियाबाट आएका हुन्।
हजुर
आएर दैलेख आए। दैलेखबाट आउने बाटो दिल्लीबाट जाने दुध खोलाको किनारमा भगवान्को सात रूपमा बेच्नुभयो, दर्शन भयो।
हजुर
त्यहाँ आएर अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ त्यहाँको लीलाहरू।
हजुर
यस्तो नदीको नदी आएर बिचमा बाटो परेको छ।
हजुर।
अब त्यो कहाँसम्म बाटो कताबाट जान्छ सोद्धाखेरि
श्रीस्थान मन्दिर भन्नुभयो?
दैलेख चुर्का भन्छन्, शीर्षमा चुर्काको
हजुर हजुर
सङ्गम छ त्यहाँ।
हजुर। आमा देखेँ।
अहिले शीर्षमा घाटको घर पनि थियो, अहिले फालेछन्।
हजुर हजुर
त्यहाँ आएपछि बाटो कताबाट जान्छ, 1 घन्टा माथिबाट चढ्नुपर्छ, यहाँ राक्षसले खाइदिन्छ भन्ने जस्तो कुरा भएछ।
हजुर। भयो। हजुर
नै नै बाबाले कहाँ खान्छ, खाँदैन भनेर दत्तात्रेय भगवान्, गोरखनाथ, पाण्डवको अर्जुन तिनजना आएर
हजुर
अनि दत्तात्रेय भगवान् लाग्नु गज्ज त्यहाँबाट कमसेकम लिङ्ग गज्ज ओह्रालो जानु।
हजुर
पछिबाट नाग आएर भगवान्लाई खान लाग्यो।
हजुर
लाग्यो भगवान्ले त्रिशूलले हानेर नागलाई यस्तो पत्थरै छ यस्तो भए जहाँ जहाँ त्यो नाग जान्छ उहीँ भित्र दत्तात्रेय भगवान् गएर अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ त्यो हेर्न चाहनुहुन्छ सिसाको तलै छ।
हजुर हजुर। दैलेखको श्रीस्थानमा होइन? ए तल छ। हजुर, म श्रीस्थान त गएको छु।
त्यहाँबाट आएपछि कोटी लिप्ने ठाउँमा त्यहाँमा हानेर एक टुक्रा खसाएको त्यो कोटी, त्यो नागको टुक्रा हो।
हजुर।
त्यहाँबाट आउँदा आउँदा त्यो 15वटा टुक्रा भगवान्ले बनाउनु भयो दत्तात्रेय। त्यसले अहिले पञ्चकोशी त्यसैलाई भन्छन्।
ए पञ्चकोशी, पञ्चदेवल त्यसरी भनेको पञ्चकोशी। हजुर
अब आखिरी शिर रहँदाखेरि त्यो शिर पनि सीतामा त्यो खोला देख्न भ्यायो होला।
हजुर
खोलामा आएर भगवान्ले खाँदाखेरि आँखाबाट, दुई आँखाबाट दुई तेज, मुखबाट 3वटा तेज गएर एक आँखाको तेज कालो ज्वाला सानो त्यही बन्द गरेर पट्टी लगाएर भोग लगाउँछन्, पूजा गर्छन्।
हजुर हजुर
यो खोला पारी ज्वाला छ, त्यो निलो ज्वाला छ, कोही जान्छ कोही जाँदैन।
हजुर
सेतो ज्वाला मुखबाट गएको लिङ्ग सानो यस्तै छ, एकजना बसाउँछ त्यहाँबाट गएर त्यो ज्वालामा दर्शन गर्छन्। सिकपाती त्यही ज्वालाबाट आउनु हक हक गरेर त्यो कसैले पनि त्यो मट्टी तेल छ
हजुर। अँ
त्यो खाने भएको हुनाले आफू बचाउँछन्। अर्को चाहिँ नाकको शक्ति हो। अब त्यहाँबाट आएपछि तपाईँको रारा आयो,
हजुर
आउँदाखेरि राराको ताल लाग्यो। ताल खोल्दाखेरि भगवान् त्यसपछि खोल्नुभयो, त्यो दुईवटा राक्षस निस्के, त्यो राक्षसलाई भगवान्ले मार्नु।
हजुर
अनि फेरि त्यसबाट माथि सुनरगाउँ भन्ने ठाउँ आयो।
हजुर। सुन्दरगाँ। हजुर अँ
त्यहाँ अर्को ताल लाग्यो, काली ताल, कालो पानी खाली। त्यहाँ 7 दिन 8 दिन त्यहाँ लडेर त्यो राज्यले बात राज्यले यस्तो गरेर मैले जानिनँ लड्न, मलाई क्षमा दिनुहोस्, तपाईँको रूप रहेछ, मैले सावधान खोजेको हुँ, त्यसले मलाई नमार्नुहोस् भनेर हुन्छ त।
हजुर
त्यसो भने म अपमान गर्न पाउँदैन, फेरि अब आउने कसैले समात्न पाइँदैन, कसैले खान पाइँदैन। त्यो देउताको रूपमा मेरो पूजा हुन्छ भनेर सूर्यनारायण बाबीको भन्ने देउता नाम राखेर त्यहाँ राखे।
हजुर हजुर
त्यहाँबाट आएपछि खलासो भन्ने ठाउँमा आयो।
हजुर। खलासाङ।
हजुर, खलासो भन्ने ठाउँ आएपछि सेतो रहर आउँदो रहेछ,
हजुर हजुर
सेतो रहर। अनि तैँले आधा मिनट पुगिहाल्यो कि तैँले कालो निली रहरमा आएपछि जम्मू काश्मीरबाट धानको बिउ ल्याएछ भगवान्।
हजुर
दासको जिउरा भन्ने त्यो जङ्गल थियो अरे, जङ्गल भाँडेर बिउ कति सानो सानो बिउ रोपेर धान निकाले।
हजुर
निकाले कोही धान ठुलो भयो, कोही धान सानो भयो।
हजुर
यो सानो ठुलो किन भयो? जमिन त एउटै हो।
हजुर
यसको आफ्नो के रहेछ भन्दाखेरि खन्दाखेरि बाउसाले उनको गुण शब्द थिएन, बाउको काम थियो, धान बाबिएको लड कुहिएको हुनाले यसको शक्ति धान राम्रो भयो।
हजुर।
त्यो नपढेको ठाउँमा धान राम्रो भएन।
भएन।
ए यस्तो ठाउँ रहेछ यहाँ, म त यहाँ बस्दिनँ भनेर गोरखनाथ त्यहीँबाट फर्केर गोर्खा जानुभयो।
ए गोर्खा। हजुर
गोरखनाथ फर्केर गोर्खा गए, अर्जुन र गोरखनाथ गोर्खा गए। दत्तात्रेय बाबा त्यहाँबाट आएर फेरि सेतीर खोल्नुभयो।
हजुर।
अब त्यहाँ पनि दुईवटा राक्षस निस्क्यो। दुईवटा राक्षस निस्क्दाखेरि लड्दा लड्दा भगवान् थाकेर भाग्नुभयो यहाँबाट। कहाँ त सिद्धु गुफा जानुभयो।
सिद्ध गुफा। हजुर
दुबई होइन, सिद्धु गुफा जानुभयो।
हजुर
त्यहाँबाट आएर पछि बिस्तारै गऱ्यो भने बिस्तारै आएर आफ्नो पाउ टेकेर साँझ आएर आयो दुईवटा राक्षस।
हजुर
ती दुईवटा राक्षस को हुन् त? त्यो भँडैबाट डाँडो र याकोटा डाँडो, यी दुई राक्षसको रूप।
हजुर हजुर
भगवान् त्यस बेला आउनु उनलाई पहाड बनाइदिनु भयो, ढुङ्गाको
हजुर।
अनि आउँदाखेरि त्यहाँ ऋषि बाबा आएर त्यो बाबाले स्थापना गरे। त्यो बाबाको नाम चन्द्रनाथ बाबा हो।
चन्द्रनाथ बाबा। हजुर
त्यो चन्द्रनाथ बाबाकै नामले यो प्रख्यात छ।
हजुर। एकदमै।
हो मन्दिर हो दत्तात्रेय भगवान्
हजुर
पछि कुन यता गएको बटु भैरव हुने, बटु भैरव त्यो बटु भैरव हुने चन्द्रनाथको वाहन।
हजुर हजुर। उता भैरवनाथ। हजुर
हिँड्ने बसोबास गरेपछि अब कुनै समयमा 2-4 सालको समय सुन्दर लाटो भए सम्पत्ति धन्य मान्छे भएन।
हजुर
अनि उहाँ आएर भगवान्ले पनि सम्पत्ति चढाउने भनेर सिमखाडे यो खेती जम्मा सिमखाडेको खेती भयो।
हजुर हजुर
मैले खेत चढाएको यो खेती सिमखाडेको हो। सिमखाडे अजाज घोडा धितल घोडागाई
हजुर
सिडुसु यी 4-5 गाउँले कोही पूजा गर्ने, कोही होम गर्ने, कोहीले खेत चढाएका, रोटी पसार लाउने, यी 4 गाउँ भएको इतिहास त्यहाँको के अरे उनको नाम छ।
हजुर
त्यस्तो।
हजुर। यसरी अहिले चाहिँ चन्द्रनाथ बाबा जुन बटुक भैरवनाथ यसरी चर्चा परिचित हुनुभयो र अब हामीले यसलाई भौतिकदेखि लिएर हरेक निर्माणको लागि अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
अर्को गुरु पनि हुनुहुन्छ यहाँको। यहाँलाई नमस्कार गुरु। यहाँलाई नमस्कार गुरु।
26 वर्ष जोर भोगियो बसियो, अब हितार भयो। अनि हितार भयो, बिहान जल ल्याउने, पिनपरी उठ्ने, नुहाउने धुवाउने, वरिपरि पुर्याउने, चन्दन घोल्ने, 26 वर्ष काम गरियो।
हजुर
पहिला 200, 600, 300 तलब पनि बढियो, खाइयो। अब हितार हुनेवाला थिए 20,000 20,500 यो गरियो। माला, तुलसी माला, अनि पसिना, अनि गरेर राखियो। अब मेरो गृहस्थी हुँदाखेरि 65 वर्ष गृहस्थी भयौँ। अब 64मा अहिले उमेरले अहिले साल पाउनु भनेपछि 72 नत्र 71 वर्ष उमेर भइसक्यो। दुईवटा छोरा छन्, ओल्पो छन्।
गुरु, हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम कृपान देवकोटा, तना एक
हजुर, हजुर यहाँको गुरु हुनुहुन्छ।
एक, बाको नाम लक्ष्मीदत्त, बाजे नाम गौरीशङ्कर, बुढोबाजे हरिभक्त, परबाजे बिएराम।
दर्शकहरू, हामी जुन जुम्ला जिल्लाकै एकदमै उत्कृष्ट र नेपालको पशुपतिनाथ पछिको र पशुपतिनाथ बराबरकै चन्द्रनाथ भैरवनाथ र बद्रीनाथ केदारनाथ इन्डियामा छ। त्यस्तै हाम्रो सिजामा पनि केदारनाथ छ। यहाँ बटुक भैरवनाथहरू, गुरु चन्द्रनाथ पनि छ। तर यहाँको विशेषता र पौराणिक कलाहरू, यहाँको हरेक इतिहास कल्चरहरू रहेको छ। हामी आज गुरुसँग थोरै दुई शब्द लिन जाँदैछौँ। यहाँलाई नमस्कार छ गुरु।
नमस्कार नमस्कार, मेरो नाम हर्षवर्धन थापा।
हजुरको नाम भन्नुहोस् त। हस्तबहादुर थापा। हजुर यहाँको स्टाफ हुनुहुन्छ या गुरु हुनुहुन्छ, के हुनुहुन्छ?
म त यहाँ स्टाफ पनि होइन, गुरु स्टाफ त स्टाफ मान्नुपर्छ।
हजुर
म हरेक दिन गुरु महाराजको बत्ती बाँड्छु हो।
हजुर, यहाँको सदस्य पनि हुनुहुन्छ?
अनि सदस्य छैन, कर्मचारी।
छैन। र यहाँ मन्दिरको लागि सधैँ हजुरले बत्ती बाल्ने काम गर्नुहुन्छ। हाम्रो यो चन्द्रनाथ भैरवनाथ होइन, यहाँको हामीले यो पौराणिक घर पनि देख्यौँ, थाले घरहरू जस्तै धेरै ठाउँको मन्दिरहरू पिलर हालिएको हुन्छ, जस्ताले छएको हुन्छ, तर यहाँको माटाको घर छ। यसको विशेषता के हो थोरै बताइदिनुहोस् त।
यो भन्नुपर्ने भने चाहिँ धेरै प्रकार छ।
हजुर
एक त पुरातत्वले नै यहाँ ढलान नगर भनिरहेछ।
हजुर
अर्को कुरा हामीहरूले जो लिङ्ग जो खडा गरिरहन्छौँ त्यो लिङ्ग माथि तलबाट माथि निकाल्नुपर्छ।
हजुर हजुर।
अब त्यति बेला सिमेन्टीको त्यो भत्किएको भने त काम आउँदैन होइन, जस्तो भए पनि जान मिलेन।
काम छैन, जस्तामा पनि जानु मिल्दैन होइन। हजुर,
त्यसो भए हुनाले यो माटाकै नै भयो भनेपछि तत्कालै बिग्रे पनि बनाउन सजिलो र अनि प्राचीन पनि।
सजिलो प्राचीन पनि भयो, गुरु महाराजको लागि पनि होइन, यथावत रह्यो हाम्रो संस्कृतिहरू, हाम्रो पौराणिक तत्त्वहरू यस्तै थियो भन्ने पनि हुन्छ। र विशेष गरी हाम्रो यो चन्द्रनाथ भैरवनाथको विशेषता के कस्तो छ?
विशेषता भन्ने भनेपछि यो पुरानो भन्थे बस्ती बसाउने रस्ती रसाउने होइन।
हजुर हजुर
अब यहाँ बस्ती बसाउने यत्रो जमिन बनाउने, यत्रो पहिले त ताल भन्ने कुरा छ, हामीले देखेको त होइन होइन, ताल छ।
हजुर
त्यो तालमा गुरु महाराज आएर शयन गरेको छ होइन।
हजुर
त्यो शयन नौमुणे भन्ने पनि अहिलेसम्म माथि मूर्ति छ, रहेछ त नौमुणे मन्दिर छ।
हजुर
त्यो नौमुणे भन्ने नागलाई यो बिछाएर आफू भगवान्ले शयन गरेको ठाउँ हो।
हजुर। अनि यहाँको कुरा सुनेको थिएँ कि मैले, जुन हाम्रो जुम्ला जिल्लामा मार्सी चामलको सुरुवात हाम्रो चन्द्रनाथ बाबाको गुरुले गर्नुभयो, बाबाले कहाँबाट बिउ ल्याएर होइन, इन्डिया कताबाट भन्ने यो कथा हो कि के छ, यो यसको विशेषता के छ, तपाईँले के सुन्नुभएको आधारमा?
यसमा म हजुर जाँदैछु।
हजुर
जब भगवान् यहाँ शयन गरेपछि गुरुमा अथवा सिद्धमाहरूमा श्रेष्ठ सिद्ध जो बाबा चन्द्रनाथ हुनुहुन्थ्यो, उहाँ भगवान्को खोज्दै आउनुभयो।
हजुर हजुर
कहाँ सिद्ध प्रभु गएर गएर किन आएनन् भन्दा त उहाँ पारी एउटा सिद्ध गुफा भन्ने छ, सिद्ध गुफा भन्ने छ पारी उहाँ होइन।
हजुर सिद्ध बाबा। हजुर
त्यो सिद्ध गुफा त्यहाँ आएर बस्दा अनि भगवान्को यहीँ नै बास छ भन्ने कुरा उनले बुझेर उनले नै लक्ष्मीकीर्ति पैतलाको रूप धारण गरेको भन्ने छ।
हजुर
अनि ती लक्ष्मीकीर्ति पैतला भएर नै यो पानीको ध चाहिँ खोलिदिनु भयो।
हजुर
खोलेपछि यहाँबाट भगवान् उठेर मुक्तिनाथ जानुभयो।
हजुर
अनि त्यो नाग कहाँ हो त, नागमा गाडा गएर मऱ्यो, त्यसको नाम नागमा गाड हो।
हजुर। ए नाङमा घाट त्यसरी बनेको हो?
त्यसरी बन्यो।
हजुर हजुर
यहाँबाट नाग बगेर गयो अनि त्यहाँ अट्कियो, त्यहाँ मऱ्यो त।
मऱ्यो।
त्यहाँ नागमा नाग मरेको भने नागमा
नाग मरेको हुनाले नागमा घाट भनेको, नागमा घाट।
गाड त्यस्तो थियो होइन।
हजुर
अब पहिले त राजा त सिजा थियो होइन, अब त्यो सिजाबाट यता ल्याउनु थियो।
हजुर सिजा हजुर हजुर
यो चन्द्रनाथ बाबाले नै अब यो जो लछिलकृति पैक्रो धारण गर्नुभयो अथवा त्यो एउटा लामा भन्ने कुरा छ, त्यो लामाले नै पुरी रङ्ग बिरङ्ग गराएर होइन त्यहाँ ध्वस्त बनायो।
हजुर हजुर
त्यो पनि मलाई अनुमानमा चन्द्रनाथ नै हुनुहुन्छ।
हजुर, गुरु चन्द्रनाथ हुनुहुन्छ।
अनि चन्द्रनाथले नै अनि यो गरिसकेपछि यो जब भूमि बनाएपछि यो खेत बनाउने अनि यो अन्न उत्पादन गर्ने होइन। अब त्यो धान त कहाँबाट कहाँबाट ल्यायो भनौँ, यहाँ जौँ कोरी बनाइदियो, फापर कोरी बनाइदियो, चिनो कोरी बनाइदियो, काउनो भन्ने छ यहाँ कोरी बनाइदियो।
अनि हो। हजुर
अनि हामी कहाँ विभिन्न किसिमका जडीबुटीहरू छन्, एक्चा गुम्बादेखि लिएर तले च्याउदेखि लिएर तले भदुरी, भट्टुला, किर्किरा, मुगा, कुनेरा, हरेक किसिमका खानेहरू यहाँ पनि प्रशस्त मात्रामा हामीले बुन्दा पुन्दा पनि छ है।
हजुर हजुर हजुर
यस्तो सुन्दर ठाउँ कि पुरै छैन। यहाँ हाम्रो जुम्ला त नेपालकै एउटा स्विजरल्यान्ड,
हजुर। मान्छे स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ, स्वर्गको स्विजरल्यान्ड जुम्ला।
नेपालको स्विजरल्यान्ड जुम्ला।
एकदमै स्वर्गको स्विजरल्यान्ड जुम्ला बनाउनमा हाम्रो चन्द्रनाथ बाबाको हात छ। चन्द्रनाथ बाबाले लक्षण कीर्ति पैकेला पनि भन्थे, जुन चन्द्रनाथ बाबाले नै धारण गर्नुभएको होइन, रूप धारण गर्नुभएको।
लामाज्यू भने जो सिन्जामा त्यो लामाज्यू पनि त्यो चन्द्रनाथकै धारण रूप धारण।
हजुर हजुर
उनी अब सिद्ध थिए, स्वयं वनमा बिहार गरे, एकचोटि मरेर पनि अर्को रूप धारण गर्ने स्वयं हुन्थ्यो।
हजुर
र उनकै नाम अहिले यहाँ त पूजा त गुरु महाराज दत्तात्रेय भगवान् हुनुहुन्छ होइन, तर नाम चन्द्रनाथको छ होइन।
हजुर, चन्द्रनाथको छ। हजुर
तिनी नै यो रस्ती रस बनेर बस्ती बसाउने उनको हातको कुरा हो, चन्द्रनाथले नै बनाएको हो।
हजुर, धन्यवाद सर।
त्यसो भएले
अर्को कुरा दर्शकहरू, यहाँ हाम्रो जुम्ला जिल्लामा जुन मार्सी चामल फल्छ त्यो रोपाइ सुरु हाम्रो चन्द्रनाथ बाबा चन्द्रनाथबाटै सुरु हुन्छ भनेको यहीँबाटै सुरु हुन्छ भन्ने यो सुनिएको छ, के हो यसको सत्यता?
यो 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 यहाँभन्दा पनि पहिले त्यो लछिलकितीले लाचुजिउला भन्ने ठाउँमा उत्पादन गरेको छ होइन, त्यसबाट बिउ फैलाएको छ होइन।
हजुर हजुर
तैँले गुरु फोटो भन्दा अहिले पनि त्यहाँ छ, अलङ्कित छ।
हजुर, गोरु फोक्टो छ, तर रोपाइ सुरुमा चन्द्रनाथ भइसकेपछि त्यसपछि अन्यत्र सुरु हुन्छ भन्ने चाहिँ यो के हो सत्यता?
यो त्यो त्यो अलिकति मैले सत्यता मान्दैन। कसरी त्यहाँ माथि राणा भन्ने ठाउँ छ होइन, ऋतु राणा भन्नान् पहिले एक गते रोप्दा त एक गते रोप्ने राणा राउत ऋतु राणा त्यहाँबाट अनि त्यो सुरु हुन्छ र यहाँ त 14 गते रोप्ने
हजुर हजुर हो हजुर ऋतु राणा। हजुर हजुर हजुर। मैले आजसम्म सुनेको कि सुरुमा चन्द्रनाथ रूपमा रोपाइ भयो भने बल्ल अरू ठाउँमा हुन्छ, जस्तै लाछु जिउलो हुँदै हरेक ठाउँमा सुरु हुन्छ भन्ने सुनेको थिएँ। त्यसो भने यहाँभन्दा अगाडि पनि अर्को ठाउँ हुन्छ होइन, ऋतु राणा भन्ने ठाउँ?
अब अहिले त हेर्नु न, अब यहाँ हुने ठाउँ छैन, माथि तिर्खुजिउला हुन्छ माथि होइन।
हजुर हजुर
अब पहिले पनि मान्छे धोबो भन्ने ठाउँमा उहाँ पनि धान फल्थ्यो होइन, तर पहिले लाचुजिउलाबाट लछिलकितीले नै प्रसार सुरु उसैले गर्यो।
हजुर हजुर, ए सुरु गर्नुभएको। अनि हाम्रो यो चन्द्रनाथ भैरवनाथ मन्दिरको संस्कृति त हामीले जोगाइराखेका छौँ, जस्ताको तस्तै छँदैछ। अझै यसलाई जस्तै भारतमा केदारनाथ बद्रीनाथ भनेपछि त मान्छेको घुइँचो भिडभाड विश्व चर्चितै छ, त्यस्तो गर्नलाई अझै यसलाई माथि उठाउनलाई हाम्रो जुम्ला जिल्लाका सांसदहरू हुनुहुन्छ, अहिले जल्दा बल्दा हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू, विनिता कठायत हुनुहुन्छ। यो चन्द्रनाथ मन्दिरलाई अझै उचाइमा पुर्याउन, विश्वभरि चर्चा परिचर्चा गराउन र यहाँको भौतिक निर्माणमा अहम भूमिका खेल्न हजुर के भन्न चाहनुहुन्छ?
अब मेरो भने मान्नेवाला त यहाँ कोही छैन, यहाँ म त 50औँ वर्ष बसेको छु यहाँ होइन।
हजुर, भन्दा भन्दै हुकिसके।
भन्दा भन्दै छ, तर मान्नेवाला कोही पनि छैन।
हजुर हजुर
आफ्नै छोराले मान्दैन भनेपछि अब अर्को छोराले मान्दैन कुरो त छैन।
हजुर
तर यो सार्वजनिक सामान चिज भएको हुनाले यसलाई प्रलयकालमा पनि ननासिने तरिकाले जस्तो हिमाल खण्डमा छौँ कि हामी, यहाँ केही कमी छ भने भनिहाल्यो नि, नेपालको स्विजरल्यान्ड
हजुर, एकदमै। यार्से गुम्बा मेन भनेको जीवनबुटी, यार्से गुम्बादेखि सबै छँदैछ भनेपछि।
सबै छ, यही छ भनेपछि यो जस्तो उत्तम ठाउँ छैन।
हजुर
यसलाई नै अमर बनाउनको लागि यी अरू यी सबै पत्थरै पत्थरका बनाइदियो भने मैले होइन।
हजुर हजुर, यो खम्बाहरू।
यी खम्बाहरू जो छन्, यो यी जो छन् यी वरिपरिका चन्द्रनाथ भैरवनाथका खम्बाहरू अटल पत्थरै पत्थरका बनाइदिने हो, त्यो कहिले नाश नहुने होइन, प्रलय भए पनि नाश नहुने यस्तो किसिमको चाहिँ पर्छ।
हजुर हजुर हजुर, नहुने, हजुर एकदमै।
उस्तो कस्ता खम्बाहरू पत्थरका हो, यस्ता खम्बाहरू बनाएर सब होइन,
हजुर, यस्ता खम्बाहरू बनाउनु पर्यो, जुन पाँच पाण्डवहरूले रोपेका थिए त्यस्तै खम्बाहरू बनाउनु पर्यो र ज्ञानेन्द्र साईजी र विनिता कठायतले पनि अहम भूमिका खेल्नुहुनेछ भन्ने लाग्छ।
यस्तो बनाएर यसलाई तिनीहरू लागुन्, हामी पनि त्यसमा जोड दिनेछौँ र अरू अरूलाई पनि मैले प्रचार पनि गरिरहेको छु।
हजुर हजुर हजुर
तिमी कोही नभन्यो भने नि तिमीहरू गर यहाँ यस्तो यस्तो गर भने त्यो सबै बजेटमाथि को हालिदिन्छ भन्थे, त्यो जुटाउने नि सङ्घ संस्था कति छ, हाम्रा सञ्जाल कति छन् होइन, हामी एनजिओ आइजिओ कति छन् होइन, यी सबबाट सहयोग लिन र मन्दिरलाई उजागर बनाउने मेरो त यही लक्ष्य हो।
हजुर, जुटाउनु पर्यो। हजुर,
तर यो भने मान्नेवाला कोही छैन।
हस् त, यहाँलाई धन्यवाद छ। हजुर गुरु, यहाँलाई नमस्कार। हजुरको नाम?
मेरो नाम हरिकृष्ण गिरी।
अझै कृष्ण गिरी, हजुर कहाँ यतै स्थानीय हुनुहुन्छ कि? हजुर
म सन्यास लिएको हरिद्वार इन्डियामा हो।
हजुर
त्यहाँबाट मेरो आश्रम बस्न चाहे काठमाडौँ पनि छ, देवघाट भयो, देवघाट पोखरामा छ।
हजुर हजुर, देवघाट। हजुर हजुर,
यहाँ आफ्नो जन्मस्थल यहीँ मेरो
जन्मस्थल यहीँ हो, जन्मस्थान।
यहीँ। हजुर
हजुर, धेरै वर्ष इन्डियामा बस्नुभयो।
हजुर, 25-26 वर्ष इन्डिया बस्यो, यहाँ बस्नु 3 वर्ष भइसक्यो।
हजुर हजुर,
काठमाडौँ पोखरा त्यहाँ पनि बसेँ।
अब यहाँ आएको कति वर्ष भयो गुरु? हजुर,
यहाँ आएको 3 वर्ष पुग्न लाग्यो।
3 वर्ष पुग्न लाग्यो। के छ चन्द्रनाथ मन्दिर र भैरवनाथ मन्दिरको विशेषता कति बुझ्नु भएको छ, के छ? र यहाँ पहिला पनि केही बुझ्नु भएको थियो कि के छ हजुरको बुझाइ?
यहाँ बुझेको त जब म यहाँ आएबाट नर्मदा गिरी भन्ने थिएँ दैलेखका, उनी हुँदाखेरि खेतीपाती सबै उनले गर्थे पुजारीले, देखभाल उनी यतातिर समिति पनि थिएन उस समयमा, अध्यक्ष पनि थिएन।
हजुर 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 हजुर
अहिले ऊ भएपछि समिति आयो, अध्यक्ष प्रत्येक सालमा दुई दुईजना बदले, 2 सालमा बदलिन्छन् यिनीहरू, कोही ओदार्ने, कोही हान्ने, कोही फाल्ने, त्यस्तै भइराखेको छ।
हजुर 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 हजुर
अब भोलिको यिनीहरू मान्दैनन्।
हजुर
मान्ने भए पनि मन्दिर पनि सुन्दर बनाउँथे क्षमता थियो।
हजुर।
हरिभक्त, बाजे गौरीशङ्कर।
दर्शकहरू, यो जुत्ता चप्पलहरू राख्ने र्याक हो। यहाँ जुत्ता चप्पल राखेर म टक्कै भित्र परिसर गर्दैछु। यहाँ पूजा पनि गर्दै हुनुहुन्छ साना नानी बाबुहरू। ल हेर्नुहोस्, यहाँ हाम्रो गुरु आश्रय स्थल होला, गुरुहरू यहाँ बस्नुहुन्छ र यहाँ घन्टीहरू टक्कै सजाइएको छ। ओहो, ल लिङ्गो हेर्नुहोस्, यहाँबाट सुरुवात हुने रहेछ। 1 2 3वटा लिङ्गो यहाँ छ। ल हेर्नुहोस्, एउटा छोटो छ, दुईवटा मोटो छ। यसको अब विशेषता तपाईँको के हो, तपाईँको अहिले म सोध्ने नै छु। अरू लिङ्गाहरू पनि यसरी यहाँ राखिएको छ, यसरी लिङ्गाहरू र दुईवटा लिङ्गा त्यहाँ राख्ने रहेछन्। यो छुट्टा छुट्टै किन हो के हो, म अहिले गुरु भेटिनुहुन्छ भने म सोध्ने नै छु। यसरी यहाँ कोठा कोठा छ, अहिले चाहिँ बन्द रहेछ, बिहानपल्ट खुल्छ होला। म अलिकति ढिलो भइसक्यो एयरपोर्ट जाँदा। दर्शकहरू, यहाँ गुरु पनि हुनुहुँदो रहेछ, गुरु खाना खान लाग्नुभयो। दर्शकहरू हेर्नुहोस्, यहाँ सबै यो गुरुको बस्ने ठाउँ हो। यहाँ बाजा गाजा, यहाँ भजनहरू, भजन कीर्तन यहीँ हुन्छ होला। दमा, यो दमा हो। ल हेर्नुहोस्, यस्तो दमा यो काठमाडौँ पशुपतिमा पनि छ, चन्द्रनाथमा पनि राखिएको छ र हाम्रो मेला पर्वमा पनि यस्तै दमा बजाइन्छ। अहिले चाहिँ अब आधुनिक युगमा यो स्पिकरहरू, डिजेहरू सबै बजाउने प्रचलन पनि आइसकेको छ। चन्द्रनाथ मन्दिर, ल हेर्नुहोस् टक्कै यो चन्द्रनाथ मन्दिर पनि यहाँ नजिकै छ। म मन्दिर जाने नै छु। ए च्यानल छ मेरो, हुन्छ।
क्या पैसा हुनुपर्ने?
म दर्शकहरू, यो कृष्ण मन्दिर नजिकैको ठ्याक्कै बिच बजार हो। यहाँ जात्रा पनि यहीँ लाग्छ कृष्ण अष्टमीको बेला। भनेपछि यसको यहाँको बजार ठिकै ठिकै छ, तर बिचको बाटो तपाईँले देखि नै सक्नुभयो। यहाँ पसलहरू पनि रहेका छन् भने यहाँ चन्द्रनाथ मन्दिर यहीँ नजिकै रहेको छ। यहाँको पसल ठिकै छ। बाटोहरू यस्तो हेर्नुहोस्, जुन बालेन शैलीमा टक्कै ढुङ्गा राखेर, जुम्लाको यो ढुङ्गा हो, यस्तो ढुङ्गा जाजरकोटमा पनि पाइन्छ। यो ढुङ्गालाई टक्क राम्रो बनाएको छ। पहिला पिच गरिएको थियो, पिच उक्कियो होला, अहिले बालेन जस्तै गरेर यो ढुङ्गा राखिएको छ। जुम्लाको यो ढुङ्गा राख्नु एकदमै राम्रो कुरा हो। यसरी हाम्रो यो जात्रा लाग्ने ठाउँ कृष्ण मन्दिर, रारा अल्ट्रा म्याराथन पनि यहीँबाट सुरुवात भएको थियो। र यहाँ चन्द्रनाथका हाम्रो टहराहरू जस्ताको तस्तै छ। अहिले म देखाउन जाने नै छु चन्द्रनाथ टहरा र चन्द्रनाथ मन्दिर पनि म जाँदैछु। यहाँ नजिकै कारागार पनि रहेको छ। ल दर्शकहरू हेर्नुहोस् त, टक्कै म यो चन्द्रनाथको टहरा केही पनि चेन्ज भएको छैन, जस्ताको तस्तै छ। तपाईँहरूले देखाउने नै छु। दर्शकहरू म जाँदैछु यहाँ चन्द्रनाथ भैरवनाथ मन्दिर यो जुम्लाको, जुन यहाँ टहराहरू जस्ताको तस्तै छ, पौराणिक फेरि पर्खाल त चिनेको रहेछ। यो इतिहास संस्कृति कायमै राख्नलाई, यहाँको कल्चरहरू बचाउनलाई, यहाँको पौराणिक पुरातत्व विभागहरूलाई बचाउनलाई, ल हेर्नुहोस् यो जस्ताको तस्तै, यसलाई थाले भन्छ, ठाडा हुन्छ। अनि यहाँ टहराहरू टक्कै बनाएको छ, बाटो पनि बन्दैछ। यहाँको मेयरलाई पनि जस धन्यवाद दिनैपर्छ। यसरी बालेन शैलीमा टक्कै इँटाहरू जसरी बालेनले जोड्नु भएको छ काठमाडौँ न्यु रोडमा, त्यसरी यहाँको ढुङ्गाहरू कलात्मक तरिकाले टक्कै सिमेन्ट हालेर भर्नुभएको छ। अब यता चाहिँ बनाउन बाँकी नै रहेछ।
जस बालेन जस्तै यहाँको मेयरले पनि गर्नुभएको छ, तर पुरै बाटो यस्तै हुनु पर्यो, पुरै बजारको बाटो यति मात्रै भएर हुँदैन। यो पिच थियो तर पिच चाहिँ उक्किन्छ, के के हुन्छ। ल हेर्नुहोस्, ढुङ्गाहरू यसरी काटिन्छ। यो ढुङ्गा विशेष गरी जुम्ला, जाजरकोटतिर, कालीकोटतिर पाउँछ। यो टक्कै काटेर मेसिनले काट्छ होला, मेसिनले काटेर टक्कै यो ढुङ्गाहरू यसरी बिछाइएको छ। जुन चन्द्रनाथ मन्दिर नजिकै यहाँ यी श्री बटुक भैरवनाथ मन्दिर जुम्ला छ। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, थोरै दुई शब्द म सोध्न जाँदैछु। यहाँलाई नमस्कार अङ्कल। यहाँलाई नमस्कार अङ्कल।
हजुर नमस्कार, मेरो नाम देवी कृष्ण नेउपाने।
हजुरको नाम भन्नु त? ए देवीकृष्ण नेउपाने ज्यू।
हजुर, गोठीचौर 4 खल्ला लडा।
ए गोठी चौर 4 होइन। यो ढुङ्गा देखेँ मैले, यो टक्कै यहाँ पहिला त हाम्रो पिच गरेको थियो होइन, यो बाटो जुन चन्द्रनाथ मन्दिर अगाडि छौँ।
हजुर हजुर,
यो ढुङ्गाहरू यहीँ जुम्लामै पाउँछ कि कतैबाट ल्याएको, केही हजुरलाई जानकारी केही थाहा छ?
यो जुम्लैबाट ल्यायो, छिना भत्ताबाट कताबाट ल्याएको।
ए यहीँ छिनै जुम्लैबाट पाउँछ।
हजुर,
अनि यो मेसिनले काट्ने होला?
मेसिनले काटेर, मेसिनले काटेर
हजुर, मेसिनले काटेर। अनि यो हाम्रो यो चन्द्रनाथ भैरवनाथ मन्दिर होइन, जुन जुम्लाकै एकदमै यहाँको धान बिउदेखि लिएर सुरुवात भएको यो टहराहरू छ, यसको के छ टहरा विशेषता?
हजुर
जस्तै यो ढलान गरेको छैन, जस्ताले पनि छाएको छैन होइन, धेरै ठाउँ ढलानले जस्ताले छाएको हुन्छ। यो पौराणिक तरिकाले फेरि बनाए पनि यस्तै थालेछ, यसको के विशेषता के छ?
यो जस्ता सिमेन्टी हाल्न मिल्दैन अरे गुरु महाराज चन्द्रनाथ भैरवनाथलाई नहाल्न कारणले यो माटै छाना छाक्ने, द्यारको काठले प्रयोग गर्ने।
हजुर, ए देयरको काठ प्रयोग गर्ने।
यो द्यारको काठ हो, सबै जति सबै द्यारको काठ हो, द्यारको काठले प्रयोग गर्ने भनेर गुरु महाराज चन्द्रनाथकै भने मान्नुपर्छ हामीले।
हजुर हजुर, ए गुरुले नै होइन यो जस्ता छाउन मिल्दैन, ढलान नगर्ने, पिलर पनि नहाल्ने, अनि जस्तो पहिला थियो त्यस्तै थाडा बनाएर माटोले छाउने, देयरको काठ प्रयोग गर्ने।
मिल्दैन। त्यस्तै बसिरहेको खाडा। हजुर।
ए धन्यवाद छ यहाँलाई। दर्शकहरू हेर्नुहोस्, यहाँको जुन हामीले स्थानीय बासिन्दाबाट पनि सुन्यौँ, यहाँको यो थाडाहरू जस्ताको तस्तै राख्ने र यहाँ जस्ताले पनि छाउन नमिल्ने र पिलर पनि हाल्न नमिल्ने भनेर उहाँले जनाउनु भयो। र यो ढुङ्गाहरू यहीँ हाम्रो जुम्ला बजारभित्रै छिनातिर खानीबाट निकालेर यसरी मेसिनले टक्कै काटेर हेर्नुहोस् त कलात्मक तरिकाले। अनि यहाँ पसलहरू गरिरहेका छन्, चिया नास्ता। यो जुन गुठीको होला यो। बाँकी म भित्र जाँदैछु। ल हेर्नुहोस्, यसरी कलात्मक तरिकाले ढुङ्गाहरू काटिएको छ र टक्कै बालेनले जसरी काठमाडौँमा गर्नुभएको थियो त्यस्तै गरिरहनु भएको छ। दर्शकहरू, म अब मन्दिर परिसरभित्र जाँदैछु र जिल्ला प्रशासन कार्यालय पनि यहीँ नजिकै रहेको छ भने, अनि यहाँ कारागार पनि। ठ्याक्कै चन्द्रनाथ मन्दिर नजिकै पुगिसकेको छु। मन्दिर गएर म भित्र के कस्तो छ यहाँको व्यवस्थाहरू, यहाँको संस्कृतिहरू सबै लिने नै छु। दर्शकहरू, यो पछाडि गेटबाट हामीहरू जानुपर्छ। दर्शकहरू, म चन्द्रनाथ गेटमै पुगिसकेको छु, जुन हाम्रो चन्द्रनाथ बटुक भैरवनाथ मन्दिर हो। यहाँभित्र म सरै छिर्दैछु। हाम्रो गुरुबाहरू हुनुहुन्छ कि नै, टक्कै हेर्नुहोस् यहाँ घन्टीहरू राखिएका छन् भने सररै। ल हेर्नुहोस्, यसरी हाम्रो यहाँ मूर्तिहरू सबै राखिएको छ। टक्कै यतातिर म भित्र प्रवेश गर्दैछु। यहाँ नानीहरू पनि आउनुभएको रहेछ। स्वागत छ च्यानलमा नानी, नाम भन्नु त आफ्नो?
नमस्ते। नमस्ते, मेरो नाम रेखा नेपाली।
हजुर,
हामी यहाँ चन्द्रनाथ मन्दिरमा टिका लगाउन आएको, पूजा गर्न आएको।
ए टिका लगाउन घुम्न आउनुभएको होइन, गुरुहरू भित्रै हुनुहुन्छ होइन?
हजुर, हजुरको परिचय?
मेरो नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट आएको म है। तपाईँले च्यानल हेर्नुहोला, च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नुहोला। र मेरो नाम आरजे हो है त।
ल ल, हुन्छ, धन्यवाद।
तपाईँले यो च्यानलमा पक्कै पनि हेर्नुहोला। ल, हाम्रो नानीहरू हुनुहुन्छ, हाम्रो एउटा नानी बाहिर गइसक्नु भएको छ। दर्शकहरू, म भित्र छिर्दैछु अब गुरुकोमा। दर्शकहरू हेर्नुहोस्, यहाँ टक्कै वरिपरि ए जुत्ता चप्पलहरू। आदरणीय दर्शकहरू, जुन चन्द्रनाथ मन्दिर, आदरणीय दर्शकहरू, जुन चन्द्रनाथ मन्दिर नजिकै रहेको पूजा पसल र विभिन्न भाँडाकुँडा सहित यहाँ पूजा पसल सरल सपिङ कम्प्लेक्स भनेको छ। यो पुरानो बोर्ड होला सायद। र यहाँ सबै धागोदेखि लिएर यहाँ भाँडाकुँडाहरू सबै पूजाका आइटम यहाँ रुद्राक्ष समेत राखिएको छ। डमरुहरू, मयुरको पाख, डोरी होइन, यहाँ बाटाहरू सबै राखिएको छ। ल हेर्नुहोस्, यसरी सम्पूर्ण पूजाका सामानहरू यहाँ पाउन सक्नुहुन्छ। घन्टाहरू चाहिन्छ तपाईँले, बोतल यहाँ, ओहो धागोदेखि लिएर ल यहाँ बा पनि धागो किन्न आउनुभएको छ। मोजाहरू, डोरी, चरी, ऐनादेखि लिएर सम्पूर्ण यहाँ चन्द्रनाथ मन्दिरको लागि पूजाको सामान पनि यहाँ पाउनुहुन्छ, छुर्पी पनि पाइने रहेछ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यहाँ सम्पूर्ण सामानहरू यहाँ राखिएको छ। साउजी पनि यहाँ हुनुहुन्छ। नमस्कार साउजी, हजुरको नाम भन्नुहोस् त।
नमस्कार नमस्कार, मेरो नाम सर्पजित भुटा।
हजुर, यहाँ हामी कहाँ कस्तो कस्तो सामान पाइन्छ? यहाँ चन्द्रनाथ मन्दिर नजिकै छ, पूजाको सम्पूर्ण सामानहरू पाउँछ होइन?
अर्को हात दिनु मजाले। हस्,
कस्तो कस्तो सामान पाउँछ?
पूजाको अब के झाँक्ने छैन, जन्मेदेखि मरिन्जेलसम्मको मरिन्जेलसम्मको
हजुर, जन्मदेखि मरुन्जेलसम्म चाहिने तपाईँको पूजाको लागि सम्पूर्ण सामान, विवाह, व्रत, पार्टी होइन, अनि जन्मदिन, जन्मदेखि मृत्युसम्म मनाइने।
पाइन्छ। जन्मेदेखि मरिन्जेलसम्मको सामान दिनुहोस्, सबैको सामान चाहिने
यहाँ बा पनि आउनु भएको छ, बा पनि यहाँ सामान किन्न आउनुभएको छ। बाको नाम?
मेरो नाम धुमसे दमाई हो।
ए धनसुर दमाई, यहाँ सामान किन्न आइरहनुहुन्छ।
हजुर।
हजुर, म पनि यतै सामान किन्न आइरहन्छु। हाम्रो बाले पनि यहाँ भर्खरै रसी लाग्नुभयो। हजुरको नाम?
मेरो नाम रामसिंह रोकाया।
रामसिंह ढोका। कहाँदेखि आउनुभयो?
तातोपानी 4बाट।
ए तातोपानी 4बाट आउनुभयो। एकदमै दर्शकहरू हेर्नुहोस्, टक्कै यहाँ किन्नुभएको छ। पूजाको सामानदेखि लिएर भाँडाकुँडाको सबै सामान पाउनुहुन्छ।
पाइन्छ।
हजुर यहाँको स्टाफ हुनुहुन्छ होइन? एकदमै दर्शकहरू एकदमै यहाँ सुपथ मूल्यमा मिलाएर सामान दिनुहुन्छ। यहाँ ल म भित्र थोरै सामान, यहाँ भित्र स्टोर पनि छ, अझै माथि पनि छ। ल हेर्नुहोस्, यहाँ भाँडाकुँडादेखि लिएर सम्पूर्ण सामानहरू राखिएको छ। साउने चाहिँ बाहिर जानुभएको छ अनि यहाँ स्टाफहरू सबै हुनुहुन्छ यहाँ।
त्यसमा हाल्नु।
हस्।
दर्शकहरू के छ यहाँ कतिको चलिरहेको छ, सन्तुष्ट हुनुहुन्छ कि नै, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ए पहिलाभन्दा त कमै छ अहिले, कमै छ, त्यो पहिला जति छैन,
कमै छ। ए अहिले व्यापार त्यसो भने कमै छ। अहिले जस विश्वभरि व्यापार छैन, हरेक काठमाडौँतिर पनि यस्तै हो, सबै ठाउँ छैन, तैपनि सन्तुष्ट हुनुहुन्छ।
आर्थिक बन्दीले गर्दा भन्नुपर्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यहाँ आउनुहोस्, सामान लिनुहोस् अथवा के कस्तो के प्रतिक्रिया दिन चाहनुहुन्छ?
त्यही नै हो, सेवा गर्न मौका पाएको छु, सेवा दिइरहन्छु।
हजुर,
अब 24 घन्टा नभए पनि 12 घन्टासम्म खटिरहन्छु।
एकदमै दिइरहनु भएको छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र जुन सरल सपिङ कम्प्लेक्समा आएर तपाईँ हरेक सामानहरू सुपथ मूल्यमा लिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकहरू यहाँ चन्द्रनाथ मन्दिर नजिकै रहेको छ, यसैले सबै सामानहरू पाउनुहुन्छ। यहाँ प्लास्टिक आइटमदेखि लिएर रबरदेखि डोरीहरूदेखि लिएर ताला चापीदेखि लिएर सम्पूर्ण सामानहरू एकमुष्ट रूपमा पाउन सक्नुहुन्छ। हस्, धन्यवाद।